आम नागरिकका लागि चासोको विषय बनेको र सार्वजनिक सरोकार जोडिएका हजारौं मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छन्। चाहे त्यो प्रतिनिधि सभा विघटन विरुद्धको होस् या सरकार जेनजी सम्झौताबारे परेको मुद्दा। तर सुनुवाई सीमित सञ्चारकर्मी, केही कानुन व्यवसायी र अदालतका कर्मचारी बाहेक नागरिकले सुन्न पाउँदैनन्। मुद्दाको सुनुवाई प्रत्यक्ष प्रसारण गर्ने बारे सर्वोच्चकै पाँचौं पञ्चवर्षीय रणनीतिक योजनामा रहे पनि कार्यान्वयन भएको छैन। अमेरिका, भारत लगायतका मुलुकमा सुनुवाईको प्रत्यक्ष प्रसारणको व्यवस्था भए पनि नेपालमा भने सुनुवाई अझै बन्द ढोकामा सीमित छ। सार्वजनिक सरोकार जोडिएका हजारौं मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छन्, तर तिनको सुनुवाई कानुन व्यवसायी र अदालतका कर्मचारी बाहेक आम नागरिकले सुन्न हेर्न पाउँदैनन्। सर्वोच्च अदालतले 2080 पुस 3 गते नदी किनारमा सरकारले तोकेको न्यूनतम 20 मिटरको मापदण्ड थप 20 मिटर थपेर मात्र भौतिक निर्माणको अनुमति दिन भन्दै आदेश जारी गर्यो। तर आदेश कार्यान्वयन सम्भव नहुने भन्दै सरकार पुनरावलोकनमा गयो, जसलाई यही माघ 4 गते सर्वोच्चले उल्ट्यायो। यो मुद्दाको सुनवाई उपत्यकाका नदी किनारका लाखौं नागरिकका लागि चासोको विषय थियो, तर कसैले पनि हेर्न सुन्न पाएनन्। 52 संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दामा पनि सर्वोच्चले 4.5 वर्षपछि गत असार 18 गते आदेश सुनायो। राष्ट्रिय स्तरमै निकै चासोका साथ हेरिएको उक्त मुद्दामा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले मध्यरात 12:07 फैसला सुनाउनुभयो, जतिखेर केही सीमित कर्मचारी, कानुन व्यवसायी र अदालतका कर्मचारी मात्रै इजलासमा थिए। यसैगरी आम नागरिकको चासो बनेको 2077 पुस र 2078 जेठमा भएको प्रतिनिधि सभा विघटनदेखि सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दामा भएको बहस र छलफल कसैले देख्न सुन्न पाएनन्। अहिले पनि प्रतिनिधि सभा विघटनको होस् या रवि लामिछानेको मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णयको वैधानिकताको प्रश्न होस्, सार्वजनिक चासोका हजारौं मुद्दाको सुनवाई नागरिकको पहुँचबाट टाढा छ। यस्ता मुद्दा प्रत्यक्ष प्रसारण गर्नुपर्छ कि पर्दैन भन्ने बहस लामो समयदेखि चल्दै आएको छ। सर्वोच्चको पाँचौं पञ्चवर्षीय योजनामा समेत सुनवाईको प्रत्यक्ष प्रसारण 2082 मङ्सिरसम्म सुरु गर्ने भनिएकोमा कुनै कार्य अघि बढेन। अझ 2081 भदौ 31मै न्यायाधीश कुमार रेग्मीको इजलासले आफ्नै प्रशासनलाई कारण देखाउ आदेश जारी गर्दै सार्वजनिक सरोकारका विषयको बहसको प्रत्यक्ष प्रसारण गर्न नसक्नुको कारण माग गरेको थियो। तर सर्वोच्च प्रशासन भन्छ, प्रयास गरिरहेका छौँ।
अदालतमा मुद्दाको सुनवाईको प्रत्यक्ष प्रसारण लाइभ स्ट्रिमिङ गर्ने सम्बन्धमा अध्ययन गरी कार्यान्वयन गर्ने भन्ने कुरा गरेको छ। यसले यसको समयावधि पनि यसले तोकिदिएको छ। यसले मङ्सिर 2082 मङ्सिर सम्म यो अध्ययन गरेर कार्यान्वयनमा लैजाने भन्ने कुराहरू गरेको छ। यो हामीले एउटा योजना बनायौँ, स्ट्राटेजिक प्लान, रणनीतिक योजनामा यो कुरालाई हामीले राखिसके पछाडि यसले जनताको आस्था पनि अभिवृद्धि गर्छ, न्यायपालिकाप्रतिको जनताको आस्था पनि अभिवृद्धि गर्ने एउटा बाटो हो यो, होइन? त्यस कारणले यसलाई अध्ययन गरेर के कसरी यसलाई लाइभ स्ट्रिम हाम्रो महत्त्वपूर्ण जुन पिआइएलदेखि लिएर यसले त अदालतमा मुद्दाको सुनवाई हरेक मुद्दालाई भन्छ। यसले अध्ययन भनेको हरेक मुद्दाको अध्ययन सुनवाईमा लाइभ स्ट्रिमिङ गर्ने कुराहरूको यसले अध्ययन गर्ने भन्ने कुरा गर्छ, न कि सार्वजनिक सरोकारको विषयमा मात्रै। त्यस कारण हामीले अहिले यसलाई अध्ययन गर्ने क्रममा नै छौँ भन्न पर्यो। अध्ययन भइसकेपछि कसरी के कसरी गर्ने भन्ने कुराहरू आफ्नो त्यसपछिको पाटो छ, अध्ययनले के देखाउँछ र अब अध्ययन के भएछ त भन्ने कुरा सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो यसलाई मङ्सिर 82 मङ्सिरसम्ममा यसलाई अध्ययन गरेर अगाडि बढाउने भन्ने कुरा हो, यसको लास्ट यसको डेट भनेको। अब हामीले यसलाई यो तपाईँ हामी सबैलाई थाहा छ, अदालतमा भएको जुन किसिमको भदौ 24 गतेको 82 भदौ 24 गतेको जुन किसिमको आगजानी सर्वोच्च अदालतदेखि लगायत विभिन्न 23वटा अदालतहरूमा त्यो क्षति भयो। यसका इक्विपमेन्टहरूदेखि लिएर भौतिक संरचनाहरूमा एकदमै ठुलो क्षति भएको अवस्था छ र हामीले त्यो पाटोमा त्यो जुन किसिमको यो अध्ययन गर्ने पाटोमा भन्दा पनि अरू प्रायोरिटीका इस्युहरू अब अरू बढेर थप बढेर आए, होइन? त्यस कारण हामी त्यतातिर त्यति ध्यान दिन त्यसलाई त्यो कामलाई अगाडि बढाउन सकिरहेको अवस्था चाहिँ छैन, किनकि त्योभन्दा बढी प्रायोरिटीका अरू इस्युहरू थपिँदै गए। भदौ 24 गतेको आन्दोलनले जुन आगो पछि त्यसको विषयमा सर्वसाधारण सबैले जानकारी पाउन् भन्ने हिसाबबाट सबैलाई दिन नसकिए तापनि हामीले त्यस्ता मुद्दाहरूमा सर्वोच्च जुन अब संवैधानिक इजलासमा सुनुवाई हुने प्रकृतिका मुद्दाहरू छन्, त्यस्ता निवेदनहरूलाई यहाँ हाम्रो क्यान्टिन छ त अगाडि, क्यान्टिनको अगाडि त्यहाँ सबैले सुन्ने गरेर, सबैले देखिने गरेर बहस पैरवीमा के कुराहरू उठाइएको छ, श्रीमानहरूले कस्ता कस्ता प्रश्नहरू सोध्नुभयो भन्ने सम्बन्धमा त्यो विषयको त्यो निवेदनको सुनुवाई हुँदाखेरि लाइभ स्ट्रिमिङ देखाउने हामीले अभ्यास गरिसकेका छौँ। तर यसले एज अ होल सबै देशभरि नै यसले समेटेको छैन। त्यही समेट्नको लागि नै हामीले रणनीतिक योजनामा यो अध्ययन गरेर अगाडि बढ्ने भन्ने कुराहरू गरेका छौँ। त्यो निकट भविष्यमा हामी गर्छौँ।
कानुन व्यवसायी पनि अदालती कारवाहीको प्रत्यक्ष प्रसारण गर्नुपर्ने विषयमा सकारात्मक छन्। यसो गर्दा न्यायाधीश र कानुन व्यवसायलाई थप जिम्मेवार बनाउने र अदालती प्रक्रिया पारदर्शी हुने उनीहरूको भनाइ छ। यसका साथै न्यायालयप्रति नागरिकको विश्वास बढ्ने कानुन व्यवसायी बताउँछन्।
पारदर्शिताको न्याय कसरी सम्पादन हुन्छ भन्ने विषयको आम जनतामा पारदर्शिता यसले दिन्छ र अदालत जहिले पनि खुल्ला हुन्छ र खुल्ला इजलासमा अदालतको बहस पैरवी हुने गरेको छ। हामी चाहिँ प्रविधि मैत्री अदालतको पक्षमा छौँ र प्रविधि मैत्री अदालतको पक्षमा हुने बित्तिकै स्वाभाविक रूपमा अदालतकोमा भएका काम कारबाहीहरूको प्रत्यक्ष प्रसारण हुने कुरो योसँग जोडिएर आउँछ र सूचना प्रविधिले र अदालतमा भएको साधन स्रोतले साथ दिँदाखेरि बन्द इजलासमा सुनवाई हुने मुद्दाभन्दा बाहेक जुन मुद्दाहरू खुला इजलासमा सुनवाई हुन्छ तिनीहरूको चाहिँ प्रत्यक्ष प्रसारणको माध्यमले आम जनताले जानकारी पाउने गरी अदालतले एउटा पारदर्शी हिसाबले अगाडि बढ्दा हुन्छ र त्यसरी बढ्नुपर्छ भन्ने पनि हाम्रो मान्यता रहेको छ। र स्वयं अदालतकै रणनीतिक पञ्चवर्षीय योजनाले अदालतलाई डिजिटाइजेसनमा लैजाने र यसको चाहिँ प्रत्यक्ष प्रसारण लाइभ स्ट्रिमिङमा लैजाने भन्ने कुरो गरेको कारणले गर्दाखेरि यसलाई अगाडि बढाउँदाखेरि यसले फाइदै पुर्याउँछ र आम रूपमा जनतालाई न्याय सम्पादन बारेमा यसले जानकारी गराउँछ भन्ने चाहिँ हाम्रो धारणा रहेको छ।
किनकि हामी अहिले आधुनिक प्रविधिको युगमा आइसक्यौँ है, र खास गरी सार्वजनिक सरोकारको विषयहरूमा यसले अदालत कोर्टरुमभित्रको मात्रै इस्यु हुँदैन, यो होल तमाम जनताको इस्यु हुन्छ जसको इम्प्याक्ट होल जनतालाई परेको हुन्छ नि त। त्यो भएको हुनाले अदालतभित्रको प्रोसिड्युर कसरी चल्यो होइन, कस्ता मुद्दाहरू उठान भए र खास गरी कानुन व्यवसायले कसरी त्यो विषयवस्तुलाई प्रेजेन्टेसन गर्यो, अदालतले कसरी लियो भन्ने चिजहरूको सार्वजनिक जानकारी हुनुपर्छ भन्ने लाग्छ। जस्तै तपाईँको अदालतमा बहसको क्रममा जोसुकै सर्वसाधारण पनि गएर त्यसको प्रत्यक्ष साक्षी भएर सुन्न सक्छ भनेपछि पब्लिक किन सुन्न नमिल्ने त? अब अहिले हामीले हेऱ्यो भने संसारका धेरै देशहरूमा हामी यहीँ बसेर युट्युबहरूमा पनि ती लाइभ स्ट्रिमिङहरू हेर्छौँ होइन। हामीले चाहे त्यो अन्तर्राष्ट्रिय अदालतहरूमा होस् अथवा चाहिँ कुनै देश विदेशी अदालतहरूमा हामी यहीँ बसेर पनि अदालतभित्रका कार्यविधिहरू प्रोसिडिङ्सहरू हेरिरहेको हुन्छौँ भने त्यो भने कि अहिलेको प्रविधिको विकास भइसके पछाडि अब असम्भव पनि छैन। पहिला थियो होला, पहिला असम्भव थियो किनकि प्रविधिको विकास थिएन। अब अहिले त is everything होइन, सबै कुराहरू के छ भने प्रविधिले गभर्न गरेको छ र प्रविधिको कारणबाट मान्छेले सुसूचित हुने कुरा पाएको छ, त्यसबाट मान्छेले ज्ञान लिने कुराहरू पाएको छ, त्यसकाबाट मान्छेले व्यावसायिक तपाईँको जिम्मेवारीदेखि लिएर व्यावसायिक तपाईँको चाहिँ अभिवृद्धि हुने पनि एउटा पार्ट हो। त्यो भएको हुनाले पनि सार्वजनिक सरोकारका विषयहरूमा लाइभ स्ट्रिमिङ हुनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। अब यसले के फाइदा गर्छ भनेर हेर्ने हो भने खास गरी हामी कानुनी व्यवसायको हकमा हेर्ने हो भने चाहिँ यसले कानुनी व्यवसायको क्षमतामा अभिवृद्धि गर्छ। कानुनी व्यवसायहरू मुद्दाको राम्रो तयारी गरेर अदालतमा आफ्नो आर्गुमेन्टहरूलाई उनीहरूले राख्न सक्छन् होइन। यसले न्यायमूर्तिहरूलाई पनि न्यायमूर्तिहरूको पर्फर्मेन्सलाई पनि इभ्यालुएसन गर्न सक्ने ठाउँ दिन्छ, किनकि त्यो मुद्दामा न्यायमूर्तिहरूले कतिको त्यसमा चाहिँ तपाईँको क्रस राखे, उनीहरूको बेन्चबाट चाहिँ उनीहरूले गर्ने रेस्पोन्सहरू के थियो, त्यो मुद्दाका सर्टेन विषयहरूलाई उनीहरूले चाहिँ क्ल्यारिफिकेसन इन्टरप्रिटेसन कसरी मागे भन्ने चिज हुन्छ भने बाहिर पब्लिकले पनि आम समुदायले पनि कि उसलाई असर गर्ने, उसलाई प्रत्यक्ष सम्बन्ध राख्ने विषयहरू अदालतमा कुन लेभलमा कसरी छलफल भयो भन्ने चिज गर्छ भने अनि हाम्रो कन्फिडेन्स। अब अहिले त नयाँ कानुनी व्यवसायहरू यङ जेनेरेसनहरू आइसकेको छ, उसलाई यो एउटा बेस्ट अपर्च्युनिटी के हो भने कि अदालतमा ठुला ठुला मुद्दाहरूमा अथवा चाहिँ गम्भीर कानुनी प्रश्न भएको मुद्दाहरूमा वरिष्ठ अधिवक्ताहरूले अथवा अधिवक्ताहरूले गरेको बहसहरूलाई उनीहरूले हेर्न सक्छन्, सिक्न सक्छन् र आफ्नो क्यापासिटीलाई नै बढाउन सक्छन् भन्ने मान्यताबाट पनि यस्ता मुद्दाहरूका बहसहरू चाहिँ प्रत्यक्ष प्रसारण अथवा रेकर्डेड प्रसारण whichever होइन, त्यो चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
भारतका वरिष्ठ अधिवक्ता एवं भारतीय बार एसोसिएसन र ल एसियाका उपाध्यक्ष एसएस नागानन्द सार्वजनिक सरोकारका मुद्दामा नेपालले पनि प्रत्यक्ष प्रसारण गर्दा उपयुक्त हुने बताउनुहुन्छ, तर त्यसका लागि केही निश्चित मापदण्ड तोक्नुपर्ने उहाँको भनाइ छ।
I think live streaming is a very good event. In fact, this is such a procedure is there in many countries, especially in cases which are of great public importance. Now, there are a lot of cases in courts. Some of them are very mundane. Some of them are mainly relating to disputes between two parties with which the whole world is not concerned, as to whether an agreement was signed, not signed, whether payment was made. These kind of disputes, they have no public interest. But now courts, especially in India, and of course Nepal also, the public interest litigation is something which has assumed some great importance. These are cases where courts take up important issues and they debate about it. Of course, there's a big debate as to what extent courts should intervene. Is there interference with government? That's a different debate. But nevertheless, matters of great public importance, when they're heard by courts, I think it would be a very good move for Nepal also to make available these proceedings online, on the digital platforms that are available, so that every citizen everywhere can look at it. And what are the problems that judiciary is grappling with? This will help people to understand how the judiciary works and to make sure the judiciary is working in a very independent manner for the citizens. I think that is very important. The balance is to be held even between the state and the citizen. And to that extent, matters of great public importance which have come before Nepal courts in recent episodes, they will assume a great deal of importance for the common man. And I think it would be good to start a limited online availability of proceedings in important cases before the Supreme Court.
विश्वका अन्य मुलुकमा पनि अदालतमा भएका बहस र सुनुवाई विभिन्न तरिकाले प्रत्यक्ष प्रसारण गर्ने प्रचलन छ। अमेरिकाको सर्वोच्च अदालतको अडियो लाइभ स्ट्रिमिङ गरिन्छ। भारतमा अदालतमा हुने सार्वजनिक सरोकारको मुद्दाको सुनुवाई घरमै बसेर हेर्न सुन्न सकिन्छ। बेलायत तथा ब्राजिलदेखि अन्तर्राष्ट्रिय न्यायालय आइसिजेसम्म अदालतका सुनुवाई प्रत्यक्ष प्रसारण हुने गरेका छन्। तर नेपालमा सार्वजनिक सरोकारका विषयमा हुने अदालतका सुनुवाई अझै पनि बन्द ढोकाभित्र सीमित छन्।